नेता हो नि होइन, तिनजना। अब तिनजना बाहेक अरू कोही नेतै छैन जस्तो लाग्यो, अब अरू त हेर्नै मन लाग्छ।
को को?
अब त्यो सही पहिला जे बोल्यो त्यही नै गरिरहेको छ, त्यहाँ मान्छे नचिनेको हुन्छ क्या। उहाँले कुदी कुदी हिँड्दै हिसाबले हिँड्नु नि, पेन तान्दै यसो घसा घसा गर्दै हिँड्नु बोल्नुभएको छ नि सही। अहिले म त्यो हेर्छु, त्यो उहाँले चाहिँ सही नै भनेको छ क्या, अहिले पनि सही नै बोल्छ। अब उहाँको चाहिँ यो नै हो क्या, अब चाहिने भनेको यही हो, उहाँकै लाइनमा हिँड्ने तरिका चाहिँ उहाँकै हो।
धेरै पत्रकारहरू हामी देख्दैनौँ, तर उहाँको पछाडि चाहिँ एयरपोर्टमा ओत्रिन भ्याउनुहुन्न उहाँ, होइन?
त्यही त अब
उहाँलाई भेट्नको लागि उहाँको चाहिँ नै हुन्छ नि बोलेका कुराहरू खिच्नको लागि त्यति लाम लस्कार हामी देख्यौँ, मिडियाकर्मीहरू, उहाँका समर्थकहरू। यसले के भन्छ खास?
त्यही त मैले त्यही भन्नु खोजेँ। अबको त्यो मन्त्रीहरूलाई चाहिँ जति मन्त्री भयो भयो, अब चाहिँ मन्त्री हुँदैन जस्तो लाग्छ, किनभने त्यो अहिलेको स्थिति हेरेर क्या, त्यहाँको केटाकेटी, त्यहाँको बाल त्यहाँको माहौल हेर्दाखेरि नि जुन तरिकाले त्यो के अरे जात्रामा जुन करायो नि बालेनलाई गरेर उसलाई खेलाउनु त, अब त्यस्तो चाहिँ अब पुरानो स्टाइलले हुँदैन जस्तो लाग्यो कि मलाई यसो हेर्दाखेरि।
हजुर,
हुन त म त्यति जान्ने
हुन त तपाईँ पनि पुरानोकै तरिका अथवा शैलीमा जिएर आएको मान्छे होइन, तर पुरानो शैली अब टिक्दैन अथवा अबको जनताहरूले ती चिजहरूलाई चाहिँ छोड्छन् भन्ने हो।
पुरानो हो। अब चाहिँ अलि त्यस्तै लाग्यो। अब स्थिति किन केटाकेटीले बुझ्यो क्या कुरा है। अब त्यो पुरानो स्टाइलले चाहिँ काम चल्दैन जस्तो लाग्यो, किनभने अब त्यो मन्त्रीहरू, प्रधानमन्त्रीले भाषण दिनुभयो, देउपा सरले भाषण दिनुभयो, तर उहाँको भाषण चाहिँ कस्तो नराम्रो थियो क्या, कस्तो तरिकाले बोलेको छ पनि। शेरबहादुर देउपाको चाहिँ गाउँमा सहर उहाँको चाहिँ आफ्नो हो क्या, त्यो ठाउँको मान्नुपर्ने हो, तर उहाँलाई मुद्दामा त्यो खेत जाऊ त्यही त त्यतिलाई चाहिँ कस्तो कस्तो अलिक चित्त मलाई पनि कस्तो कस्तो लाग्यो क्या त्यति।
हो, नारा लाग्यो, त्यति मात्रै होइन देशै छोड भन्ने खालको।
अब चाहिँ बुढापाका चाहिँ हुँदैन कि जस्तो लाग्यो त्यो देखेर जनताहरूले साह्रै बुझे जस्तो लाग्यो एकदमै तरिकाले। अनि त्यो हेर्दाखेरि र अनि हाम्रो हर्क साम्पाङको जुन विज्ञप्ति के भन्छ नि त्यो अब अभिव्यक्ति, उहाँहरूको अर्थ कहाँ आयो कहाँ आयो
भनेपछि जसरी त्यो टुडी खेलमा लाग्यो त्यसले चाहिँ अझ भन्नु पर्यो भने के जनाउँछ अथवा
के भन्छ भने अब नयाँ मान्छे चाहिँ छिटो आऊ भन्छ, अब यो पुरानो मान्छेलाई काम छैन होइन, नयाँ मान्छे नयाँ तरिकाको काम आऊ भन्छ जस्तो लाग्यो मलाई यसो हेर्दाखेरि तरिका नेतृत्व जस्तो बालेनले गरेको छ नि, नबोली गरेको छ, तर अब बालेनले नबोली गर्यो तर बोलेर गर्यो, तर अब हाम्रो हर्क साम्पाङलाई चाहिँ के भन्थ्यो भने कति बोलेको भन्थ्यो नि त, तर उहाँले राम्रो उत्तर, ल मैले नबोले के हुन्छ त कसै भनेर एक एक उत्तर दियो क्या, त्यो जनतालाई उत्तर दियो क्या, जनताले बुझाउने तरिका मैले यो भन्दा यो भनेको यो भन्दा नभएको भन्नुभयो कि।
नयाँ नेतृत्व हो। हर्क साम्पाङले बोलेर गयो
अनि मैले यसो सुने, मलाई पनि त्यतिखेर चाहिँ मलाई पनि अलि लाग्थ्यो क्या, मैले नबोल्नु भए हुन्थ्यो भन्ने होइन, तर नबोलेर चाहिँ के चाहिँ भन्ने त, अनि अरू चाहिँ बोलेको बोले गर्ने, जे पाए त्यही गर्ने, अनि उहाँले चाहिँ नबोलेर उत्तर त दिनु पऱ्यो। अनि मलाई चाहिँ एकदम ठिक लाग्यो उहाँलाई
भनेपछि बोल्नुहुन्छ, जे कुरा पनि उहाँले गरेका काम अथवा सन्देशको रूपमा बोल्नुहुन्छ होइन।
बोल्नु।
उहाँले बोल्नु भएन भने फेरि उहाँले गरेका कामहरू पनि त देखिँदैन होला।
कसरी देख्छ, कसले देख्छ त, कसरी देखाउने? अनि यस्तो छ, अब काठमाडौँको भनेको ठाउँको अर्कै हो, यो भनेको अर्कै हो। अब काठमाडौँको त्यो त्यहाँ पर्याप्तै छ, बजेटै पर्याप्त छ, उहाँले के गर्नु पर्दैन, यहाँ पर्याप्त छैन।
बजेट चाहिँ प्रशस्तै छ त्यहाँ।
उहाँले त जति बोल्यो त्यति जनतासँग मागेर ल्याउनु भइरहेछ नि त, जनता खुसी भएर दिएको छ। अनि मलाई चाहिँ यसपालि चाहिँ पहिला चाहिँ मलाई पनि अलिक बोल्दा कस्तो कस्तो लाग्थ्यो, तर अहिले यसपालि चाहिँ उहाँको एकदम सही लाग्यो। फेरि उत्तर दिने बोल्ने तरिकाहरू, यसपालिको बोल्ने तरिका धेरै राम्रो छ नि, कस्तो मजाले बोल्नुभयो। अनि त्यो अहिले लास्टमा खाने भन्ने मन्त्री भएको खानेमाथि भन्नु दिएन जस्तो लाग्यो क्या मलाई। अनि ट्याप ट्याप पारेर के भन्यो भने अब उहाँको दिने काम हो त्यो भने त्यो दिएन भने म आइरहेको छु भन्थ्यो। साह्रो खुसी, त्यो एकदम ठिक छ
भनेपछि काठमाडौँ उहाँ जानुभयो, काठमाडौँमा उहाँको माहौल अथवा उहाँले काठमाडौँ गएर बोलेका कुराहरू तपाईँलाई एकदमै मन पर्यो, छोयो मनमा भनौँ न।
एकदम। होइन मलाई मात्रै छोयो भने मेरो विचारमा सायद संसारमा यो नेपालभरि नै त्यो छुन्छ जस्तो लाग्यो। नेपालभरिको मान्छेलाई चाहिँ अब भन्दा पार्टी चाहिँ नरिसाउनु होला, पार्टीमा लाग्नेहरू एक किसिमको त जो पनि लाग्छ नि, त्यो त अब मान्नै पर्छ, नियम कानुनै हो। तर त्योदेखि मुनि जनताहरू चाहिँ सायद उहाँले चाहिँ बुझ्यो जस्तो लाग्छ मलाई।
काठमाडौँ गएर एउटा कुरा उहाँले के भन्नुभएको छ भनेदेखि हाम्रो लडाइँ भनेको काङ्ग्रेससँग पनि होइन, एमालेसँग पनि होइन, माओवादीसँग पनि होइन, हाम्रो लडाइँ भनेको चाइनासँग हो।
चाइना र इन्डिया छ
प्रतिस्पर्धा भनेको हाम्रो चाइनासँग, त्यो पनि मैत्रीपूर्ण युद्ध गरेर होइन, विकासको प्रतिस्पर्धा हाम्रो हो।
त्यही त। अनि सानो मान्छेले धरानको एउटा सानो टुसमा निक्लिएको मान्छेले त्यत्रो ठुलो कुरा गर्नुभयो। तर उहाँले त त्यो त गरेरै देखाइरहेछ नि त, हानिरहेछ नि त, गरेरै देखाएको
जुन त्यो कुरा उहाँले बोल्नुभयो, उहाँले गर्नु भइराखेको छ, त्यो कुरा उहाँले बोल्न सुहाउँछ पनि।
छ। छ एकदम 100% छ। सुहाउँछ नि अब, ए न कुरै नसुहाउने न कुरै छैन, एकदमै राम्रो सुहाउँछ। सही गयो उहाँले
फेरि उहाँले जुन धरानमा बसेर उहाँले काम नगरिकन त्यही शब्द बोलेको भएदेखि चाहिँ त्यो चाहिँ सुहाउँदैन थियो होला हर्क साम्पाङले।
हुन्थ्यो।
तर उहाँले त यहाँ काम पनि गर्नुभएको छ।
होइन अब त उहाँलाई त यो श्रम भनेको त श्रमको भगवानै हो नि, उहाँ त ऊ दातै भयो नि, वर्ल्डमा हुन्छ उहाँको श्रमदाता हुनुपर्छ भनेर अहिलेको यो के अरे कम्प्युटर युग, त्यो युगले इलेक्ट्रोनिक युगले पनि माटो छुनैपर्छ भन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ उहाँलाई अहिले संसारले मानेको छ। अनि अर्को दोस्रो कुरो अहिलेको हालमा चाहिँ अहिलेको काठमाडौँ जाने चाहिँ उहाँको एकदम हाई हाई नै हुन्छ। अब त हेर्नु, अब आज आउनुहुन्छ भोलिदेखि हुँदैन। त्यहाँ हरेक पत्रकारले हरेक उहाँको भिडियो खिच्दा त्यो खिच्ने मान्छेहरू पहिलाको कस्तो भन्ने मान्छेहरू उनीहरू सही खुसी भएर आयो, हाँसी हाँसी तपाईँले दिनुभयो भने खुसी भयो क्या पत्रकार पनि, कस्तो हाँसी हाँसी दियो उत्तर पनि। अहिले सायद त्यो इङ्ग्लिसमा दिने भने इङ्ग्लिसमा पनि फेरि उहाँले दिनुभयो नि। त्यो तिनजना मध्ये त हाम्रो मेयर साहबकै राम्रो भोइस थियो, सङ पनि राम्रो थियो, त्यसरी अरू कहाँ दिन सक्छ, अरूले दिन सक्छ, कसैले दिन सक्दैन। र यो चाहिँ मलाई पनि कस्तो लाग्यो भने कहाँ भनौँ भनौँ लागेर बोलाएको है तपाईँलाई।
अब भनेपछि उहाँको भनाइहरू हामी सधैँ सुन्छौँ होइन, यो देश भनेको लोकतन्त्र होइन दलतन्त्र भयो भन्छन्, उहाँले भन्नुहुन्छ त्यो, तपाईँलाई त्यस्तो लाग्छ?
भन्नुहुन्छ।
दलको चाहिँ तन्त्र भयो, लोकतन्त्र भनेको हुन सकेन भन्ने खालको
अब यो चाहिँ म चाहिँ भर्खर भर्खर सिक्दैछु कि म कहिले नबोल्ने मान्छे, नगर्ने मान्छे, म पहिला बोलेको पनि होइन, अहिले उहीँ आएको न अहिले हुन त मलाई बोल्नु आउँदैन, यो उहाँ आएको न मैले यसो
दल चाहिँ हाबी भयो भन्ने कुरा छ क्या।
दल त दल त्यही त, अब दलबाट त हुँदैन मलाई लाग्छ, दलबाट अब हुनेवाला छैन।
दलबाट भए पनि नयाँ दल आउनु पर्यो, नयाँ नेतृत्व पङ्क्ति आउनु पर्यो कि
नयाँ दल नयाँ नेतृत्व पाउन आउनु डाइरेक्ट भोट के भन्छ त्यो सिस्टम हुनुभयो, कार्यको प्रभाव पाउनु।
कार्यकारी प्रमुख, यो देशको प्रत्यक्ष रूपमा कार्यकारी यो देशको प्रमुख जनताले चुन्न पर्ने।
दलै आयो त फेरि पुरानो स्तर भएन, जनताले चुन्नुपर्छ। जस्तो हामी जस्तो जनताले अहिले भोट दियो भने पुग्यो नि त मान्छे सही ठाउँमा पुग्यो क्या, त्यो चाहिँ हुनैपर्छ। किनभने हामीले पनि त 30 वर्ष भोगेको हो त। अब खै त हामीले हाम्रो मान्छे चुन्ने कसले कहाँ पुग्छ भने थाहा हुने, एउटाले भोट हाल्यो अर्को त्यो जुन जितेको मान्छे त उहाँ माथि पुग्दै पुग्दैन, भोटको मान्छे त्यो उसको मान्छे नोटको मान्छे पनि पुग्छ, त्यसले गर्दा काम छैन क्या।
हर्क साम्पाङको पनि यहाँ उपस्थित हुँदै हुनुहुन्छ अथवा आउँदै हुनुहुन्छ होइन, उहाँको समग्रमा तपाईँ त्यहाँ नगए भने हरेक इन्टरभ्यूहरू हेर्नुभयो होला होइन, काठमाडौँमा उहाँले दिएका अभिव्यक्तिहरू तपाईँलाई कस्तो लाग्यो यसको समग्रतामा?
यसपालिको समग्रमा पहिलाभन्दा धेरै फरक र उच्च क्वालिटीको एकदम राम्रो।
यसपालि
अब त्यो मलाई त के लाग्यो भने तिनजना नेता भने नि होइन, तिनजना, अब तिनजना बाहेक अरू कोही नेतै छैन जस्तो लाग्यो। अब अरू त हेर्नै मन लाग्छ।
को को
अब को हो अरू नि अरू पार्टीको मान्छे
भनेपछि एकजना त हर्क साम्पाङ परिहाल्नुभयो, बाँकी दुईजना चाहिँ भन्ने कि नभन्ने?
हर्क साम्पाङ अनि बालेन। अब मलाई चाहिँ बालेन हो, अब अर्को चाहिँ म त्यति राम्रो चिन्दिनँ। अब फेरि हामी त्यति साह्रो अब हामी त्यति जान्ने मान्छे त होइन नि त, हामी साधारण मान्छे हो। अहिले भर्खर हर्क साम्पाङको कामले गर्दाखेरि चाहिँ चिनिएको मान्छे होइन, कामले जानिएको मान्छे, त्यसले गर्दा त्यति साह्रो ठुल्ठुलो यो राजनीतिकहरू चिन्दैन।
अब उहाँको अभियानमा तपाईँले जसरी साथ समर्थन गरिराख्नु भएको छ, तन मन भौतिक रूपमा पनि गरिराख्नु भएको छ, पछिल्लो समय यो 2-2.5 वर्षको अन्तरालमा उहाँ आएपछि परिवर्तनको महसुस तपाईँले कतिको गरिराख्नु भएको छ?
मैले त अब भन्नुपर्दाखेरि धरानको मान्छेलाई अनुरोध लाग्छ मलाई।
तपाईँ त पुरानिया पनि हुनुहुन्छ,
होइन, अब यहाँको किन चाहिँ मैले भन्छु, किन तपाईँहरूले भन्छु पनि साथीभाइहरूलाई भएको कुरा भएको भनिदेऊ न, ठिक छ पार्टीमा लाग्नुपर्छ, नलाग्ने कुरो होइन, तर सही कुरा भनिदेऊ भने पहिला पनि यही थियो, अहिले पनि यही छ। अब पहिलाभन्दा धेरै कुरा त बदलेको छ नि।
देख्ने कुरामा। अब अहिले उहाँहरूको चाहिँ एकदमै उ भन्छ, अहिले नेपालमै यो पैसाको सर्टेज भएको छ कि के भन्छ त्यसलाई, त्यो यहाँ वर्ल्डमै भएको छ, अहिले उहाँ हर्क साम्पाङ आएर भएको होइन नि त। र अर्को कुरो चाहिँ उहाँले परिवर्तन भनेको छ नि, अहिले त उहाँ आइकन धेरै परिवर्तन भएको न, पहिला त के परिवर्तन, अहिले बाटो हेर्नु, त्यो बाटो पहिला यो बाटो अहिले सबै रिपेयर मात्रै गरेको, त्यो नयाँ बाटो भन्दा राम्रो भएको छ। पहिला रिपेयर कहाँ यस्तो हुन्छ, भत्किसक्थ्यो। अनि यो बाटो त यस्तै राम्रो छ। अब कति कतिवटा आम्दानी माथि कतिवटा आइसक्यो, नगरपालिकाले आम्दानी गराइसक्यो होइन,
आम्दानीका स्रोतहरू थपिएका छन्,
थपिएका छन्। अब अहिले त्यो झन् अब त्यो ब्रिटिस प्रोजेक्टको अहिले भुभु सैनिक, त्यो त एकदम ठुलो कुरो हो क्या। त्यो भुभु भनेको संसारले अब भुभुलाई वर्ल्डले चिन्छ नि, नेपाल ब्रिटिस आर्मीलाई होइन, त्यो यहाँ हुनु भनेको त्यो ठुलो कुरो हो। यस्तो यस्तो चिज आएको छ, मान्छेले बुझ्दैन। यो त इतिहास हो। यो त यो भनेको धरानमा यो पोखरामा पनि गर्न सक्थ्यो नि त होइन, अरू ठाउँमा पनि गर्न सक्थ्यो, तर यहाँ किन गर्यो, किन गर्यो हो त्यही भन्नु खोजेको।
यहीँ चाहिँ किन गरे होला?
अब मलाई त त्यस्तो धेरै लामो कुरा भन्न आउँदैन, किन गर्यो भन्दाखेरि हर्क साम्पाङको कामले गर्यो क्या, उसले विश्वासले गर्यो, यो मान्छेले चाहिँ गर्छ है भनेर यहाँ आएर गर्यो, नौ ठाउँ जान्थ्यो नि त।
मतलब अब यहाँको नेतृत्व पङ्क्ति चाहिँ राम्रो भएर हो, त्यो विश्वासले चाहिँ उहाँहरूले त्यति धेरै संरचना चाहिँ महँगो संरचना बनाइदिनु भयो।
त्यो सबै विश्वासले त नि। महँगो नि यो त इतिहास नि। अब त्यो गोर्खा पार्क बनाउन कति वर्ष लाग्यो मलाई थाहा छ, रमेश दाइले सुरु गर्नुभएको।
20 नम्बरको विष्णुपाती
अब त्यो कति वर्ष लाग्यो भने दाइ उहाँले आफै कति वर्ष, अब यो तुरुन्तै बन्दैछ। यो त यो सायद मेरो विचारमा यो 6 महिनामा बन्छ।
6 महिनाको अन्तराल त्यस्तै सुनिएको छ, करोडौँको रहेछ नि त यो होइन।
अनि यो करोडौँको हो नि यो त, अहिले त 1 करोड भन्नु मात्रै हो, त्यहाँ पछि कति हुन्छ हुन्छ बन्दै जाँदा त्यो त सही हुँदैन नि, कति थपिन्छ। अनि यस्तो यस्तो चिज बन्दैछ तर मान्छेले बन्द होइन भन्छ क्या त्यो।
यो त धरानकै आयस्रोतको
यो त ठुलो कुरो नि, आय स्रोत मात्रै नभए इतिहास हो क्या, के भन्छ त्यसलाई। अब यस्तो यस्तो चिज आउनु भनेको जस्तो बालेनले उहाँ ऊ भन्छ त्यस्तै चिज चाहिँ यहाँ हो क्या।
भनेपछि हर्क साम्पाङको एउटा नेतृत्व छ नि, जनताप्रतिको एउटा विश्वसनीयता, पारदर्शिता होइन।
विश्वास त ठुलो छ उहाँको पारदर्शिता। त त्यही त पहिला चाहिँ हामीले उहाँलाई चाहिँ मैले 2 वर्ष अगाडि चाहिँ नचिनेको छु क्या, अहिले म त्यही भिडियो हेर्छु, त्यो सही पहिला जे बोल्यो त्यही नै गरिरहेको छ, त्यहाँ मान्छे नचिनेको छ क्या। उहाँले कुदी कुदी हिँड्दै हिसाबले हिँड्नु नि, पेन तान्दै यसो घसा घसा गर्दै हिँड्नु बोल्नुभएको छ नि सही। अहिले म त्यो हेर्छु, त्यो उहाँले चाहिँ सही नै भनेको छ क्या, अहिले पनि सही नै बोल्छ। अब उहाँको चाहिँ यो नै हो क्या, अब चाहिने भनेको यही हो, उहाँकै लाइनमा हिँड्ने तरिका चाहिँ उहाँकै हो। किन अहिले सबै कुरो भनेको कुरा पुग्दैछ, गर्दै पनि हुनुहुन्छ। उहाँले मात्रै गरेर होइन, अब एउटा भूमि सैनिक भनेको कस्तो हो त, धरानको त ऊ नै हो नि, धरान भनेको भूमि सैनिकको ठाउँ। अनि उहाँले विश्वास गरेर गरेपछि त्यो काम भएन।
भनेपछि अहिले हामी हर्क साम्पाङ मेयर साहब चाहिँ काठमाडौँ जानु भएको छ, काठमाडौँदेखि फर्किँदै हुनुहुन्छ, उहाँकै टेरफेरीमा हामी रहेर कुराकानी गर्दैछौँ होइन। मन्त्रालय धरान खानेपानीको अभाव रहेको ठाउँ हो, त्यो अभावलाई अभाव मुक्त बनाउनको लागि चाहिँ धेरै प्रतिनिधिहरू मेयर भएर आए होइन, समाधान गर्न सकिरहेको अवस्था थिएन। मेयर हर्क साम्पाङ पनि त्यही चिजलाई चाहिँ समाधान गर्नको निमित्त चाहिँ उहाँ आउनु भएको, मन्त्रालय उहाँ पुग्नुभयो, सायद त्यहाँ थाहा पाउनु भयो होला खानेपानी मन्त्रालयमा। धरानमा चाहिँ केही दिन केही महिना अगाडि भनौँ न, राजेन्द्र राईले चाहिँ 5 करोड कोशी सरी 5 अरब
5 अरब।
5 अरब चाहिँ उहाँले चाहिँ
कोशीको खानेपानीको लागि चाहिँ मैले छुट्याइसकेको छु, रेकर्ड गरेर राख्नु मिडियाकै सामु भन्नुभएको छ। त्यो पनि मेयर हर्क साम्पाङ कार्यकक्षमा। तर उहाँले स्ट्याटस लेख्नु भएको छ पारेको रहेन रहेछ त्यो भन्ने खालको कुरा आयो क्या त्यो।
त्यही त यस्तो क्या, यही त भन्छु त अब होइन म त्यही त यही हो नेताको, मैले त्यही त अहिले पुरानो नेताहरूको चर्तिकालाई त्यही हो, उहाँले हुँदैन भने हुँदैन भन्नुपर्छ नि, लाज मर्दो भएन।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
त्यस्तो ठुलो मान्छेले त्यस्तो नेताले चाहिँ हुन्छ भनेर थर्काएर म यहाँ इन्डिया छ यस्तो छ भनेर बोलेर हिँड्यो, अहिले लास्टमा थिएन। त्यसो ढाँट्नु हुन्छ त, जनतालाई ढाँटेको होइन, ऊ त पूर्वाञ्चल क्षेत्रमा एकै मान्छे हो नि त होइन र, उसले ढाँट्नु भनेको यहाँ मात्रै ढाँटेन, सबैलाई ढाँट्यो नि त। र अहिले पनि मेरो विचारमा उहाँले त्यो अन्तर्वार्ता लिएर निक्लिँदाखेरि उहाँले त त्यस्तो भन्नु चाहिँ भएन। यसपालि त धेरै राम्रो दिनुभएको छ, पहिला त स्याटर हान्थ्यो, अहिले हान्नुभएको छैन क्या। अनि त्यहाँ सोधेको छ तपाईँ के भयो भन्दाखेरि खै मेरो आउने काम हो, म आउँदै गर्छु, दिँदै गर्छु, दियो भने दियो, दिएन नदिएर भने यसपालि पनि दिएको जस्तो लागेन मलाई।
भनेपछि माग्ने काम गरि नै राख्छु।
गरिराख्ने हो, म आउँदै गर्छु, म गरेर दिने काम दिँदै गर्छु, दिनुभयो ठिक छ, दिएन भने ठिक छैन भन्नुभयो।
तर यो त ढाँटको खेती भयो नि त, सिधा सिधा जनतालाई चाहिँ ढाँटेको ढाँटेको होइन र।
होइन, यही त भने त उहाँहरू अहिले जति पनि पार्टीको मान्छेहरू कुनै काम देशको लागि काम गर्ने मान्छे होइन क्या, कुर्सी ओगट्नु मात्रै गएको, केही गर्नुहुन्न उहाँहरू केही गर्नुहुन्न, खालि कुर्सी ओगट्ने, गाडी चढ्ने, हिँड्ने, आफ्नो मान्छेलाई कहाँ कहाँ पुऱ्याउने, त्यही मात्रै, अरू केही गर्नुहुन्न। किनभने गर्ने भए त यस्तो दुःखै हुँदैन त। अब जस्तो हर्क साम्पाङ एउटा सिङ्गल मान्छेले धरानलाई लगभग 15, 10, 12 करोडभन्दा बढीको त यहाँ जनताले दिएन, त्यत्रो कारोबार आफैले गरिरहनु पर्छ। एउटा व्यक्तिले गर्छ भने होइन। अर्को त्यो महावीर पुन हेर्नु त, एउटा किताब कस्तो लाजमर्दो होइन, एउटा नाते त्यो लाजमर्दो होइन, त्यहाँ के त्यो मन्त्री प्रधानमन्त्री के खानु, एउटा किताब बेचेर त्यो त्यत्रो ठुलो चलाइरहेछ भनेपछि त्यो कसैलाई पनि चित्त बुझ्दैन क्या। यो हामी जस्तो साधारण मान्छेलाई अब चाहिँ मेरो विचारमा चाहिँ अबकोमा चाहिँ अबको जनताहरूले, अबको आउने पिँढीहरूले चाहिँ कसैले पनि पत्याउँदैन त्यस्तो लाग्यो। हामी जस्तो अहिले म त साधारण मान्छे हो नि, एउटा व्यापार साधारण गरी खाने मान्छे, न राजनीति आउँछ न के आउँछ, गएर जहाँ भने त्यहाँ हान्ने मान्छे, हामीलाई चित्त बुझेन भने त अहिले केटाहरू त यङ केटाहरू त कडा कडा छ नि त, आजको अहिले हेर्छ टिभी, अहिले अहिले बोल्छ, अनि त्यस्तो मान्छेलाई फकाउन सक्छ?
भनेपछि हिजोको दिनमा रेडियो सुन्ने राजनीतिक अहिले रेडियोमै छ होइन, तर जमाना स्मार्टफोनमा आइसक्यो।
रेडियोमा छ, लेख्यो भयो आइसक्यो, अहिले भने अहिले आयो। अहिले सुरेन्द्रले भनेन जे पाइ त्यो बोल्नु हुँदैन, अहिले आइहाल्छ, तुरुन्तै हेरिहाल्छ भन्नु, कहाँ पुगिसक्यो भने कस्तो कुरा हो।
सुरेन्द्र केसी अहिले कहाँ पुगिसकेको हुन्छ, जमाना त्यहाँ पुग्यो। मतलब
अनि अब ऊ भनेको कस्तो मान्छे, अब उसले त सिधै भन्थ्यो तपाईँ जस्तो तिनजना मान्छे चाहियो, तपाईँले धोका दिनु हुँदैन भनेर गयो
कस्तो लाग्यो त सुरेन्द्र केसीसँग, डाक्टर सुरेन्द्र केसीसँग उहाँको भेट भयो?
होइन। अब कस्तो लाग्यो भने सुरेन्द्र केसीले पनि पत्यायो भने सकियो क्या, अरू 10जनालाई निचारेर हेर्ने मान्छे हाम्रो मान्छेलाई भन्दाखेरि के लाग्यो, त्यो त बुझ्यो नि त। अब 10
हर्क साम्पाङलाई भेट्न धरानमा पनि आउनु भएको थियो उहाँ,
आउनुभयो नफर्के नपत्याएर गएको क्या त्यतिखेर चाहिँ उहाँले, ए यो के साह्रो भन्ने भएको थियो।
फेरि उहाँ त रुष्ट भएर जानुभएको थियो नि त्यहाँ।
अहिले त आफै मक्ख पऱ्यो त, सिधै भने त
के भन्नु उहाँले?
तपाईँ जस्तो यस्तो व्यक्ति मान्छेले चाहिँ अहिले केही नगर्नुहोस् है, धोका नदिनुहोस् तपाईँहरू भने त अहिले चाहिएको मान्छे हो,
जनताको आशाको केन्द्र तपाईँ,
आशाको केन्द्र हो तपाईँको, जनताको कसो भन्यो, जनताको अलिक त्यस्तो अलिक बोल्नु चाहिँ आउँदैन,
मतलब जनताको आशाको केन्द्र हो तपाईँ।
तपाईँ जनताको मान्छे हो भने क्या धोका नदिनुहोस् तपाईँ, धोका दियो भने झन् निराशा, अब नेपालले निराशा भने जस्तो शब्द बोल्यो नि त उहाँले त।
तपाईँहरूले धोका दिनु भएन, जनताहरूलाई चाहिँ निराशा बनाउनु भएन भने। जस्तो तिनजना कतिजनाको नाम लिनु उहाँ?
अब म चाहिँ म त अहिले हर्क साम्पाङको नाम मात्रै लिन्छु, अहिले अलिअलि बालेन लिन्छु।
बालेन शाह भयो होला, रवि लामिछाने। रवि लामिछानेको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब रवि लामिछाने चाहिँ कस्तो हो भने हुन त उहाँ बोल्नु चाहिँ मान्छे कसेर बोल्ने हो
कसैले चाहिँ भन्छन् अब धेरै उहाँ चाहिँ बोल्नुहुन्छ, काम गर्नुहुन्न भन्ने खालको पनि ट्याग लाग्छ।
होइन। अब त्यस्तो साह्रो चाहिँ उहाँ हामीलाई त्यस्तो बोल्नु चाहिँ आउँदैन, तर मान्छे चाहिँ पनि गर्ने मान्छे हो, काम गर्ने मान्छे हो। अब तर ऊ छिटै जान्नु नहुने कि जस्तो लाग्छ क्या, त्यहाँ मन्त्रीहरू हुने छिटै नजाने। तर मान्छे चाहिँ ठिकै हो, किनभने हाम्रो मेयर साहबलाई उहाँले अहिलेसम्म गाली गरेको थिएन नि त।
होइन, माथि त जानु पर्यो, तर माथि गएर पनि काम चाहिँ गर्नुपर्ने हो नि त। काम गर्ने ठाउँमा पुग्नु भयो नि त उहाँ खास त,
अब त्यही त काम गर्ने ठाउँमा पुग्नु, अब त्यो ठुल्ठुलो कुराहरू हुँदैन कि हामीले अब त्यो किन गरेन कसो गरेन भनेर सक्नु भएन न के दिएन होला नि त उहाँलाई काम गर्नु,
उहाँले गर्न सक्नु भएन भन्ने खालको कुरा पनि छ। सहकारी काण्डमा चाहिँ उहाँ मुछिराख्नु भएको छ होइन।
अनि उहाँलाई दिएन होला काम गर्नु, के के काम गर्छ भने मा पऱ्यो। त्यो त यस्तो नि। फेरि अर्को कुरा के छ भने भाइ, अब हामीले बुझेको कुरा मात्रै भन्ने हो भने अब अर्को ठिक मलाई ठिकै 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 लाग्छ, किनभने त्यतिको मान्छे उमेरको मान्छे, अब पछाडि उसको ब्याकबोन के छ थाहा छैन।
अनि ठिक छ, सामान्य हिसाबमा तपाईँलाई कस्तो लाग्छ भन्नु मात्रै भन्नु पर्यो।
फेरि अझ त ब्याकबोन हुँदो रहेछ के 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 जातिहरू होइन, ब्याकबोन हुँदो रहेछ क्या यसको पछाडि यो छ भने अब त्यो छैन। अब हाम्रो हर्क साम्पाङको ब्याकबोन भनेको ढुङ्गा माटो हो, अरू केही छैन, केही छैन।
केही छैन।
अनि हामी जनता हो, जो जो चाहिँ माटो हुन्छ माटोमा बस्छ त्यो जनता हो उसको। अब अरूको चाहिँ अरू हुन्छ भन्ने सुनेको थिएँ, त्यो चाहिँ म उहाँको पक्षमा बोल्नेवाला छैन, ठिकै होला उहाँ। अनि अब अर्को बालेन त देखिहाल्यो, उहाँ बालेनले त त्यहीँको मान्छेले हा कराएको कराइ छ, त्यस्तो छ।
अन्तमा हाम्रो भिडियो अब निकै लामो पनि भइसकेको छ, अघि पनि हामीले रेकर्ड गरेका छौँ।
केही छ भने भन्नुहोस् न, म त तयारी भन्छु भनेर आएको।
केही छ साथीहरूसँग प्रश्न कुन्दन दाईलाई? छैन है। अन्तमा तपाईँलाई भन्न मन लागेको अनि हामीले प्रश्न गर्दा छुटेका कुराहरू, यो प्रश्न गरिदिएको भएदेखि चाहिँ हुन्थ्यो, यो उत्तर दिन्थ्यो भनेर लागिरहेको त्यस्तो केही छ भने ड्याम्मै ल्याउनुहोस् न।
हुन्थ्यो भने होइन। म चाहिँ यस्तो क्या, म चाहिँ यसरी बोल्नु आउँदैन। तपाईँले दिएको कुरा चाहिँ छ भने भक्कानेर आउने हो, बोल्नु म भने जस्तो आउँदैन हो।
हो,
मलाई रियल सिधा कुरा र प्रश्न विचार भएको कुरा।
सिधा कुरा, सिधा कुरा, प्रश्न विचार।
अब मलाई चाहिँ यो त्यो हेरेँ मैले जुन काठमाडौँको जुन हेरेँ नि गएदेखिको एक दिन अगाडि त ती उनी आएन होइन, भोलिपल्ट आयो। तर जुन त्यो हेरेदेखिको र उहाँको तरिका क्या, गराइ तरिका फरक छ अहिले। अहिले त उहाँ ठुलो नेता भइसक्यो, सक्यो नेता होइन, के भन्छ त्यो नेता चाहिँ फेरि म चाहिँ भन्दिनँ कि नेता भने चाहिँ पुरानो स्टाइल हुन्छ।
रेडियोतिर जान्छ होइन।
अब उहाँ त्यस्तो क्या बोलाइ भनाइ
तपाईँको विचारमा उहाँसँगको भिजन, उहाँले गर्नुभएको काम चाहिँ आजसम्ममा धेरै फरक शैली, डिफ्रेन्ट तरिकाको देखियो।
होइन, समयअनुसार आउँदैछ क्या उहाँको फरक। अबको समयमा चाहिँ मैले उहाँ त्यो सायद नेपालमा उहाँलाई चाहिँ अब के भन्छ नेता त होइन, एउटा उच्च कर्म गर्ने मान्छे भयो, कामलाई
उच्च ओहदामा हेर्ने, उहाँको कामलाई होइन, उहाँको भिजनलाई पछ्याउनु पर्छ भन्ने तपाईँको सिद्धान्त।
पछ्याउनु पर्छ। अब जस्तो सुरेन्द्र त्यो कति कराउँछ ट्याउ ट्याउ होइन, नेपालमा मात्रै कराइरहेको थियो, उहाँले पनि
ट्याउ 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 कराइरहेको थियो। पहिले त अब हर्क साम्पाङलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ भन्थ्यो, तर अहिले हिजो अस्तिको दिन त सुध्रिएर आफै आएछ।
भन्थ्यो, उहाँले त भनिसक्यो तपाईँ यस्तो मान्छे हो। उहाँले उहाँ आफै झऱ्यो भने चाहिँ अब ए सबैलाई कराउने मान्छे त्यही त त्यस्तो भन्यो भने चाहिँ अब उहाँ त हाम्रो मान्छे त धेरै ठुलो होइन। यो हाम्रो अब केही चाहिँ हुन्छ
होइन, काम गर्दै जान, राम्रो काम गर्नुपर्छ,
राम्रो होइन। मेरो साहबले के भन्थ्यो भने बेलामा आउँछ आउँछ भन्थ्यो, हो रहेछ उहाँले आउँछ होइन म लाग्छ भन्थ्यो, अझै पनि 10 वर्ष अझै पनि लाग्छ भन्दै हुनुहुन्थ्यो।
आउँछ। मलाई बुझ्नु अझै लाग्छ, मलाई बुझ्नु अझै लाग्छ भन्नुभएको छ।
तर त्यही त उहाँले भाषण गर्दा म छक्कबाट हेर्छु कि हेरिरहेको छु अनि बुझ्छु,
आँखा चिम गरेर उहाँको त्यो हरेक शब्दहरू सुन्दाखेरिको होइन,
आनन्द आउँछ क्या। अनि रियल पनि छ क्या, रियालिटी छ त्यो, अरू जस्तो जे पाए त्यो बोल्नुहुन्न, भएको कुरा रियल हो। अनि अब त्यो भन्नु न उहाँले यस्तो मैले के अरे यो धेर बोलेँ यस्तो बोलेँ भन्नुहुन्छ नि, खै अहिले त मलाई ठिकै बोले जस्तो लाग्यो। अहिले त उहाँले फेरि त्यो क्लियर पनि गरायो क्या, काठमाडौँको पत्रकारले सोधेको छ है,
तपाईँ धेर बोल्नुहुन्छ भन्दाखेरि
के के चाहिँ बोलेँ मैले, यस्तो बोल्दा यस्तो भन्दा के हुन्छ भने हो ठिकै हो भने के त्यहाँ भन्थ्यो
जस अब जाँदा जाँदै तपाईँले के उहाँको मूल्याङ्कन गर्नु, जस्तो सुरुमा उहाँले भन्नुभएको थियो, जस्तो उहाँको प्रचार प्रसारको एजेन्डाहरू थियो, त्योभन्दा बाहिर उहाँले काम गर्नु भएको छैन भनेपछि त्यसलाई नै फलोअप गरिराख्नु भएको छ।
होइन। त्यही त त्यसलाई फलो त्यहीलाई चाहिँ नजिकबाट हेर्दै जाँदै हुनुहुन्छ क्या। अनि त्यसले गर्दा हामीलाई चाहिँ त्यही ठिक लाग्यो, किनभने अब
होइन, अब उहाँको त एजेन्डा आफैले कोरेर जनतालाई भन्ने हो, अब अरू अरूको त कहाँबाट माथिबाट आउँछ, के बोले पठायो के भन्ने पनि थाहा हुँदैन नि त।
के के भन्छ भन्छ त्यो जनताले नसुनेको काम भन्छ, हाम्रो चाहिँ सुनेको काम रियल देखिए काम गर्छ क्या। अनि त्यसले गर्दा हामीलाई चित्त बुझ्यो होइन। जनताले चित्त बुझाउने पनि त्यही हो त, अरू त कहाँ चित्त बुझाउँछ। अबको स्थितिमा कसैले चित्त बुझाउँदैन नि, किनभने देखिएको छ। अब कोहीले के बेच्यो भन्छ, कोहीले के गर्यो भन्छ, कोहीले के गर्यो होइन त, कुलमानलाई त्यो डुबाउन आँट्यो। त्यस्तो त्यो देखिएको कुरो होइन, त्यस्तो कुरो पनि लुकाएर गर्नुपर्छ कि।
अब पत्याउनै नसक्ने खालको एउटा छ नि त कुलमान घिसिङ, त्यत्रो अब हप्ता दिनमा 18 घन्टा लोड सेडिङ उहाँले समाधान गरिदियो, बत्ती बालिदियो,
अनि झ्याप्पै एकै दिनमा बत्ती बालिदियो। त्यस्तो मान्छेलाई उल्लु बनाउँछ भनेपछि कस्तो जनता होला?
नेताहरूले उल्लु बनायो, जनतालाई उल्लु बनाउँदैछ भनौँ न।
उल्लु बनाउँछ। त्यही पनि यत्रो त यत्रो पत्रकारहरू छ, यत्रो मान्छे छ, अनि
भनेपछि त्यसले गर्दाखेरि जस परिवर्तन अब हुनुपर्छ।
परिवर्तन हुनु पर्यो।
हस्, धेरै धेरै धन्यवाद।